यति बेला हामीसँग संवादको लागि जोडिनु भएको छ संस्कृति पार्टीका समर्थक विकास राईजी हुनुहुन्छ। विकासजी नमस्कार, के छ, आराम हुनुहुन्छ विकासजी?
नमस्ते हजुर, आरामै छु सर।
विकासजी, पछिल्लो समय एकदमै ताजा ताजा अपडेटहरू आउने क्रम जारी छ। यतिखेर रासोपाले देशैभरि माहौल बनाएको छ, अग्रता छ, 34 भन्दा बढी ठाउँमा यतिखेर जित हासिल पारेको छ र अन्य पार्टीहरू, पुरानो पार्टीहरू यतिखेर चाहिँ एकदमै कम सिटमा चाहिँ बाध्य भएर अगाडि बढिरहेको अवस्था छ। कसरी लिनुभएको छ यो सिनारीलाई तपाईँले?
यसलाई चाहिँ मैले अहिले रासपा अगाडि बढ्नुको कारण चाहिँ यो जेनजी आन्दोलनको अहिले आलो तातो घाउ छ।
के देख्नुहुन्छ? हो, एकदम
एक त्यही आलो तातो 76 जनाको अब मृत्यु भएको छ,
हो हो
त्यसकै विषयमा अलिक जनताहरूले पनि यो पब्लिकले पनि यो बुढाखाडा पुरानोहरूलाई चाहिँ
हजुर,
2007 सालदेखि लिएर 17 साल, 36 साल, 46 साल हुँदै विभिन्न चरणमा जस्तै 62, 63, 64 हुँदै आउने विभिन्न समय सापेक्ष आउने यो दलहरू छन्।
हो, एकदम हो हो
अब ती दलहरूको जुन यो कमजोरीपन हो है, अहिले अब रासपा यो स्थानमा पुग्नु भनेको यो कसैले पनि पत्याएका थिएनन्
हो, थिएन थिएन, हो हो, अप्रत्याशित नतिजा आएको छ यतिखेर।
यो। हजुर हजुर।
हो,
अब यसरी जेनजी आन्दोलन क्रममा अब यो सबैले अनुमान गरेका छन्। त्यो जेनजी आन्दोलनमा अब अहिले त अब सामाजिक सञ्जालको दुनियाँ, गुगल अथवा यो हरेक इन्टरनेटले संसारले एउटा गाउँ बनाइदिएछ, बनाइसक्यो भनौँ न संसारलाई इन्टरनेट, यो गुगल, हरेक सञ्जालले सबैको हातमा मोबाइल छ होइन।
एकदम हो हो हो, एकदम
सबैले अब त्यहाँबाट चाहिँ चेतना लिएका छन्, लिएका छौँ होइन, को कस्तो छ होइन।
एकदम हो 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 हो,
सबैले आफूले आफैलाई होइन त्यो चेतना स्तर पुर्याइसकेका छन्।
एकदम
त्यो स्तरमा अब बुढाखाडा पार्टीहरू जति छन् अब त्यो हेर्दै आएका छौँ,
हो हो। अनि तपाईँले त्यसो भन्दै गर्दा बुढाहरू सबै नराम्रो त छैन होला नि त विकासजी, फेरि
सुन्दै आएका छौँ होइन। त्यो भित्र राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छन्, दुई थरी हुन्छ नै सबैमा।
त्यही त हो हो,
अनि त्यो परिणामले गर्दै रासपा अगाडि बढिरहेको अवस्था जस्तो लाग्छ।
एकदम
तर यो रासपा अगाडि बढेको छ, अब धेरै सिटमा अगाडि त अझै पनि अब गणना चलिरहेको अवस्था छ।
हो हो,
अब के अरे दुई तिहाई नै
दुई तिहाईभन्दा बढी आउने सम्भावना देखिएको छ यतिखेर।
हजुर हजुर भए पनि अब यो जित्ने मात्र हो कि होइन, यो देशका चाहिँ अनेक चाहिँ विकृति विसङ्गति यो विगतका पार्टीहरूले गरेका विभिन्न अब
हो, भ्रष्टाचारको कुराहरू हो हो
भ्रष्टाचारका विरुद्ध 46 सालको कुरादेखि लिएर विभिन्न यो वाइट बडी काण्ड, अनि यो भुटानी शरणार्थीको चाहिँ काण्ड भयो, अनि गिरिबन्धु, अनि ललिता निवासको बारेमा यी विभिन्न क्या गन्नै नसकिने यी भित्रका विकृति विसङ्गति पार्टीभित्रबाट भएका छन्।
हो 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 हो
ती विकृति विसङ्गतिहरूले चाहिँ प्रत्येक फाइल खोल्दै थुन्न सक्छ कि सक्दैन होइन, अब हेर्न बाँकी छ।
हो हो हो,
यो चाहिँ परीक्षा भएछ होइन।
एकदम हो, नतिजा आएको छ।
अब त्यसको नतिजा
अब काम कसरी गर्ने भन्ने कुरा चुनौतीको विषय रह्यो।
कस्तो हुनेछ अरू।
अनि विकासजी, जस्तो यतिखेर देशको माहौल समग्रमा नयाँलाई रुचाएको पाइन्छ, पुरानो दलहरूको तुलनामा नयाँ दलहरू एकदम सक्रिय भएर आएको पाइन्छ, तर रासोपाको तुलनामा जुन हिसाबले उज्यालो नेपाल पार्टीको, हर्क साम्पाङजीको संस्कृति पार्टीको जुन तपाईँ आफै पनि अब समर्थक भएर अगाडि बढ्नु भएको छ होइन, उहाँहरूको माहौल भने जति अलिकति देखिएन नि त, कहाँनिर चुक्नुभयो, किन उहाँहरूलाई जनमतले अलिकति स्वीकार कम गरेको हो र?
हजुर हजुर हजुर। यसमा अब कस्तो भन्दाखेरि अब यो भित्र चाहिँ अलिकति त्यही राम्रो मान्छेलाई कहिले पनि अगाडि बढ्न दिँदैन भन्ने हाम्रो यो समाजमा छ नि। यो त अब भन्ने गर्छन् नि।
होइन, राम्रो मान्छेले समाजले अगाडि बढ्न दिँदैन भन्दा नराम्रो मान्छे यतिखेर तपाईँको बालेन शाह, रवि लामिछाने साँच्ची नराम्रो हो र?
हजुर हजुर
फेरि त्यो भाष्य पनि जाला नि त विकासजी।
अब उहाँहरू पनि राम्रै हो, राम्रो चाहिँ, तर अब कस्तो हुन्छ भन्दाखेरि हर्क साम्पाङ जतिको चाहिँ उहाँहरूको चाहिँ वैज्ञानिक विचार चाहिँ देख्दिनँ म, किनभने उहाँहरू एउटा एआईले बनाएको जस्तो होइन।
हो
अब बालेन शाह अवश्य यो महानगरमा अवश्य या त अब विकासका पूर्वाधार पहिल्यैदेखि भइरहेको हो, त्यति त अब बालेन शाहले अब भत्कायो होला होइन, खाली ठाउँ रोडहरू बनायो होला होइन, सडकमा चाहिँ बस्ने अब आफ्नो फुटपाथमा बस्नेहरूलाई चाहिँ अब हटाएर केही त अब खुला त बनायो होला होइन, बनाउनु भयो होला, तर अब त्यतिले मात्र हुँदैन जस्तो लाग्छ क्या होइन।
हो हो हो
त्यो अब हटाएर चाहिँ व्यवस्थापन होइन, हटाएर चाहिँ आफ्नो पेट पालन गर्नेहरूले चाहिँ हटाएर चाहिँ एक ठाउँ चाहिँ व्यवस्थापन गर्नुपर्ने खासै देखिएन होइन।
हो
अब हजुर,
भनेपछि तपाईँले भने जस्तो उहाँले जिते पनि यतिखेर सुकुम्बासीहरूलाई लाल पूर्जा दिने कुराहरू लगायतका कुराहरू चाहिँ गर्न अलि गाह्रो हुन्छ, सम्भव छैन भन्न खोज्नु भयो तपाईँले?
यो त नेताहरूको मुक्त कण्ठले भन्ने मात्र हो के, व्यवहारमा उतार्ने होइन। अब यो हाम्रो देश नेपाल भनेको चाहिँ कस्तो हो भन्दाखेरि मलाई लाग्छ यो व्याख्याले संसार बदल्ने होइन, बदल्ने मात्र हो। यो चुनावको यो उसमा बिचमा त्यो फकाउने मात्र हो क्या।
अहिले मिठा मिठा घोषणापत्र, चुनावपछि अलपत्र होइन त?
हजुर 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 हजुर, त्यस्तै त्यस्तै छ। अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने अब रासपाले अब लिइरहेको छ नि यसरी अब धेरै बहुमतकै अब उसमा सङ्घारमा पुगिसकेको अवस्था छ अहिले।
हो हो एकदम एकदम हो हो
पुग्दाखेरि म के भन्न चाहन्छु भने यो देश चाहिँ इरान जस्तो नहोस्, इसरायल जस्तो नहोस् होइन, यो एउटा बङ्कर नहोस् भोलि होइन, युद्ध मैदानको एउटा यो के मैदान नहोस्, रणभूमि नहोस् भन्न चाहन्छु क्या।
हो हो एकदम हो हो रणभूमि हुनु भएन। हो हो
अब एमसिसी र यो एसपिपी भन्ने कुरा छ नि, अब एमसिसीलाई चाहिँ 2017 सालमै अनुमोदन गरेका रहेछन् होइन।
एकदम अनुमोदन गरिसक्या हो। हो हो
अब यो एमसिसीलाई चाहिँ नो एमसिसी भन्ने मात्र हर्क साम्पाङलाई देखियो, अरू त सबै अब एमसिसी चाहिने होइन।
हो सबै समर्थन गर्ने पार्टीमा देखियो। हो
अब एमसिसीको अर्थै बुझेका छैनन् होला कतिले होइन, बुझेर पनि बुझ पचाएका होलान्। अब एमसिसी भनेको चाहिँ एउटा हाम्रो देशको लागि घातक जस्तो लाग्छ मलाई चाहिँ, किनभने यहाँका प्राकृतिक स्रोत साधनहरू यो विभिन्न चाहिँ युरेनियम जस्ता होइन, अब धातुहरू, खनिज पदार्थहरू होइन, त्यो एउटा प्रलोभन हो होइन।
एकदम हो एकदम हो
माथि चिल्लो सडक बनाएर पुलहरू बनाएर किन हामीले सडक चाहियो अहिले? विकासका पूर्वाधार चाहिने आवश्यकता भइसकेको छ नेपालमा होइन, भइसकेको छ नेपालमा।
एकदम हो हो
अब बिजुली पनि धेरै भएर ऊ इन्डियातिर लगिरहेछ त, करोड खरबौँ लगानी गरेर हाम्रै धरान धनकुटा हुँदै त्यो एकैचोटि इन्डिया छिरेको छ, या अरुण तेस्रो जलविद्युत होइन।
हो हो हो
अनि अब एमसिसीको नाममा बिजुली बनाइदिन्छु, झिल्लीमिली बनाइदिन्छु, चिल्लो बाटो बनाइदिन्छु, शिक्षा स्वास्थ्य कुराहरू लिएर बोकेर आउँदाखेरि त्यो एउटा प्रलोभन देखाएर एमसिसीको नाममा अब त्यो एसपिपीको अब के अरे के गर्ने भन्ने कुरा छ नि, त्यसको नाममा भोलि पर्सि चाइनाले पनि यहाँ त हान्न सक्छ।
हो एकदम हो हो
यो राष्ट्रिय र अन्तर्राष्ट्रिय विषय हो।
हान्न सक्छ हो। अनि यतिखेर तपाईँको सैन्य अखडा भयो भने देश विदेशीबाट इरान सबैले पनि अट्याक गर्न सक्ने भयो।
त्यही त।
सन्तोषजी, तपाईँको भनौँ न यतिखेर हर्क साम्पाङजी अग्रता लिएर अगाडि बढ्दै हुनुहुन्छ, यो कायम रहँदा रहँदै उहाँ पनि के जित सुनिश्चित हुने देख्नुहुन्छ तपाईँ?
हजुर हजुर, हर्क साम्पाङको भन्नुभयो हजुर, उहाँको त निश्चित पक्का हुन्छ,
विकासजी, हो जित निश्चित देख्नुहुन्छ तपाईँले उसो भए?
एकदम हो। उहाँले त्यति अब कोकादेखिको खानेपानी होइन त्यति ल्याउनु भयो। उहाँ जतिको एउटा युगले जन्माएको नेता हो हर्क साम्पाङ होइन।
हो हो
मलाई चाहिँ मेरो व्यक्तिगत मेरो आत्माबाट आत्माले के भन्छ भन्दाखेरि कहिलेकाहीँ हर्क साम्पाङ चाहिँ विभिन्न देवी देवता होइन, सुम्निमा पारुहाङ जस्तै शिवा भन्ने मानिन्छ नि।
हो हो
अब यहाँ अब विभिन्न देवी देवताहरूले चाहिँ पठाएको एकजना चाहिँ दूत
दूत,
जस्तो लाग्छ क्या, उहाँ देवी देवताको चाहिँ अवतार जस्तो लाग्छ।
हो है,
किनभने
यहाँ भएको देश जनताको चाहिँ दुःख उद्धार गर्नको लागि आउनुभएको।
हजुर, उद्धारको लागि अब यो देश अरूले अरूको उसमा हातमा सुम्पिन लागिसके होइन, हजुर, अखाडा बनाउन लागिसके।
हो, एकदम हो। देशी विदेशीको अखडा बन्यो भन्ने कुरा भयो। हो हो,
अब बचाउनुपर्छ भने चाहिँ एउटा देवी देवताको अवतारको रूपमा उहाँ चाहिँ निस्किनु भयो जस्तो लाग्छ क्या। उहाँ एउटा जिउँदो भगवान् जस्तो लाग्छ हर्क साम्पाङलाई चाहिँ।
एकदम हो।
म मेरो उसबाट उसमा मेरो मनमा चाहिँ।
तपाईँको विचारमा पक्कै पनि हो, पक्कै पनि।
हजुर हजुर
अब जित, अब नतिजा धमाधम चाहिँ गर्ने क्रम जारी छ, नतिजा राम्रै आउला होइन, आशा गरौँ।
हजुर हजुर हजुर,
विकासजी, छोटो मिठो संवादको लागि धेरै धेरै धन्यवाद।
हस् त, हस् त, धन्यवाद हजुर, हस् हस्।
हस्।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Surojgar Construction and Real Estate Private Limited.